नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि म उपस्थित भइसकेको छु। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचारबाट। भीम उपाध्यायले युद्ध छेड्दा जातीय द्वन्द्व मचाउन खोज्ने डलरेहरुको रुवाबासी रूपा सुनारलाई ओपन च्यालेन्ज। हेर्नुहोस् यसबारे पुरा खबर। राष्ट्रपतिलाई हु आर यु भन्ने समेत नभएका शम्भु थापालाई महान्यायाधीश वक्ताले कडा जवाब दिँदै माधव नेपाललाई हातबाट फुत्किन नदिन देउवा र प्रचण्डको यस्तो रणनीति एमाले फुटाएरै छाड्ने। ओलीविरुद्ध काठमाडौँमा प्रचण्ड र नेपाल निकट विद्यार्थीको यस्तो एक्शन। ठुलो नेता गएपछि बालुवा टावरमा खैला बैला। बालुवा टावरमा ओलीविरुद्ध कसले गर्दैछ हाई लेभलको सुराकी, भेटियो यति ठुलो प्रमाण। आजको सचिवालय बैठकमा प्रचण्डका आरोपको यसरी चिरफार गरे प्रधानमन्त्री ओलीले। प्रधानमन्त्री ओली टिकटकमा पनि फलोवर्स र भ्युजको बाढी, यसबारे पुरा जानकारी। प्रचण्डद्वारा भारतीय विदेश सचिवसँग भेट्न अस्वीकार देखाए राष्ट्रवादी छवि। ओलीको नयाँ चाल, दाहाल नेपाललाई ठेगाना लगाउन यस्तो छ खेल। वामदेवलाई आफ्नो पक्षमा तान्न ओलीको यस्तो प्रयास, हेर्नुहोस् पुरा खबर। अन्त नेकपामा हारे ओली, पेलेरै अघि बढे प्रचण्ड र माधव नेपाल, गुम्न सक् प्रधानमन्त्री र अध्यक्ष पद, यसबारे पुरा खबर। काठमाडौँ उपत्यकामा भोलिबाट सार्वजनिक बस खुल्ने। आतंककारीको आक्रमणमा प्रहरी दम्पतिको मृत्यु, यसबारे पुरा जानकारी। नेपालमा भएका जतिसुकै एयरलाइन्सहरू छन् सबै आजबाट खुल्ला। विद्यालय सुचारू हुने बारे आयो यस्तो खबर, हेर्नुहोस् पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। रूपा सुनारका नाममा दलित अभिनेताहरू यति सक्रिय भएका छन् कि कुरै छोडौँ, आफूभन्दा फरक खेललाई दलित विरोधीको बिल्ला भिराउँदै हिँडेका छन्। तर ती कथित अभिनेताहरूको चरित्र के हो भन्ने जातीयता कायम राखेर आफ्नो गिजी भर्ने भएको छ। कतिपय एजेन्सीओ एनजिओहरूले पनि गुमाउने टुङ्गोले जातीय कायम राख्न चाहन्छन्। यसरी एनजिओ चलाउने व्यक्तिहरू प्राय दलित समुदायकै छन्। उनीहरूले जातकै नाममा राम्रै कमाउँदा धन्दा चलाइरहेका छन्। यति छुवाछात अन्त भयो भने उनीहरूको कमाइ पनि बन्द हुन सक्छ। त्यसकारण उनीहरू मुखले जातीय व्यवस्था हटाउने कुरा गरे पनि व्यवहारमा त्यसलाई कायम राख्न मात्रै होइन, अझै विभेद बढाउन चाहन्छन्। यस्तो प्रवृत्तिको शिकार रुपा सुनार पनि भइसकेकी छन्। उनको सङ्गत यस्तै एक्टिभिसन देखिन्छ, तर उनले चलेको कदम विभेद हटाउने भन्दा पनि प्रतिशोध राख्ने खालको थियो। यस्तो प्रवृत्तिद्वारा मैदानमा उत्रिए पूर्व सचिव एवं स्वच्छ छविका अभिनेता भीम उपाध्याय। उनले सामाजिक सञ्जालमा यसरी जातीय द्वन्द्व भड्काउने विरुद्ध युद्ध नै छोडेका छन्। दलित विरोधी भएला कि भनेर अरू सत्य बोल्न नसकेका बेला भीम उपाध्याय वास्तवमै यस्तो प्रवृत्ति विरुद्ध हिम्मतका साथ बोलेका हुन्। उनले यसरी बोल्दा धेरै दलित डलरेहरूको रुवाबासी भएको छ। क्लब हाउसमा समेत भीम उपाध्यायको चर्चा भएको छ। उनले नेपालमा डलर अवैध मानिने भन्दै जातीय द्वन्द्व पिपासाहरू समाजका क्यान्सर भएको उल्लेख गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रतिनिधि सभा विघटन मुद्दामा आजदेखि सरकारी पक्षले बहस सुरु गर्ने भएको छ। संविधान इजलासले विपक्षीलाई 15 घण्टा समय दिएको थियो। बहसको सुरुवातमा महान्यायाधिवक्ता रमेश बडालले गर्दैछन्। बहसका क्रममा निवेदक पक्षले उठाएको एक एक प्रश्नको जवाब राष्ट्रपति तथा प्रधानमन्त्री कदमको प्रतिरक्षा बडालले गर्ने रहेका छन्। यसपालि निवेदक पक्षले वस्तुमा बहस भन्दा पनि राष्ट्रपतिको आलोचना गर्नेमै समय खर्चिएका छन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा चिथोर्ने कमिसन चलेको बताएका छन्। त्यसै राष्ट्रपति तिथोर्ने कमिसन गर्नेले महान्यायाधीश वक्ता बडालले मुखभरिको जवाब दिनेछन्। यहाँसम्म कि राष्ट्रपतिलाई हु आर यु भन्ने शम्भु थापालाई पनि राम्रैसँग जवाब दिएका छन्। त्यसैले त महान्यायाधीश वक्ता बडालले 3 घण्टा समय पाएका छन्। यसपालि सुरुवातमै पनि आफूलाई वरिष्ठ हुँ भन्नेहरूको दबाब महान्यायाधीश वक्ता बडालले तोडेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेकपा एमाले नेता माधव कुमार नेपाललाई विपक्षी गठबन्धनबाट बिच्किन नदिन नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फुक्राउन थालेका छन्। एमाले एकताका लागि नेपालमाथि आफ्नै समूहको दबाब चर्को रूपमा आइरहेको अवस्थामा काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले यस्तो रणनीति लिएका हुन्। शनिबार विपक्षी गठबन्धनले योजना गरेको पत्रकार सम्मेलनमा देउवा र दाहालले नेपालको खुलेर प्रशंसा गरेका छन्। देउवाले माधव नेपालको प्रशंसा गर्दै माधव नेपाल लडाकुभित्र भएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले विपक्षी गठबन्धनमा सहभागी भएकाले एमाले वरिष्ठ नेता नेपाल एमालेको झन ठूलो नेता बनेको भन्दै फुर्क्याउन थालेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बढ्दो विवादका बीच अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट विद्यार्थीहरू एकजुट भएर एक्सनमा उत्रिएका छन्। शुक्रबार आज प्रचण्ड र नेपाल विपक्षीय विद्यार्थीहरूले काठमाडौँको थपाथली क्याम्पसमा युवा विद्यार्थी भेलाको योजना गरेका हुन्। अनेरवस्यु नेता दीपक बुढाथोकीका अनुसार भेला स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश कमिटी इन्चार्ज अष्टलक्ष्मी साख्य र स्थायी कमिटी सदस्य पम्फा भूषाल र पार्टी केन्द्रीय सदस्य हरि पराजुलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टीमा के भइरहेको छ भनेर कार्यकर्ताहरूलाई सूचित गर्न भेलाको योजना गरिएको नेता बुढाथोकीले बताएका छन्। उनका अनुसार कार्यक्रममा अनेरास्ववियु युवा संघका वर्तमान र निवर्तमान नेताहरूको सहभागिता रहनेछ। विद्यार्थी नेताहरूका अनुसार पार्टीभित्र ओलीको दादागिरी घमण्ड युवाहरू परिचालन गरेर आफ्नै नेताको देख्दो खेदो खन्ने प्रवृत्तिको कडा प्रतिवाद गर्ने रणनीति बनेको छ। ओली नमचिए पार्टीबाट हटाउने आन्दोलन गर्ने अवस्थाबारे पनि छलफल हुने बताइएको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। अघिल्लो बुधबार दिउँसो बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्रीले बोलेका कुरा उनकै सचिवालयको हवाला दिँदै जस्ताको तस्तै सरकारी मुखपत्र र निजी क्षेत्रको निकै निकट एउटा दैनिक पत्रिकामा छापिएको छ। नेकपाभित्र अविश्वास थप चुलिएको छ। बैठक सकिएको केही क्षणमै सचिवालयमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको सम्बोधनको पाठ बहुब बाहिर छरपष्ट भएको छ। अब उक्त विषय पनि सचिवालयको आगामी बैठकमा नयाँ र पछिल्लो ढङ्गले प्रस्तुत हुने बताउँदै बहुमत समूहका एक एकजना सदस्य भन्छन्, अबदेखि महत्त्वपूर्ण बैठकमा बोलिएको अडियो रेकर्ड सबैले सबैलाई दिन सकिने गलत नजर स्थापित भएको छ। उनका अनुसार बैठकमा अडियो रेकर्ड गर्ने प्रचलन छैन र यसपटक गर्ने पनि भनिएको थिएन। तर प्रधानमन्त्री तथा पार्टी अध्यक्षले गरेको सम्बोधनको पूर्ण पाठको अडियो सम्पूर्ण दैनिक र गोरखापत्र दैनिकमा साँझतिर साँझै बालुवाटारले उपलब्ध गराएको स्पष्ट भएको छ। उनका अनुसार अन्नपूर्ण दैनिकले प्रधानमन्त्रीको स्वकीय सचिवले उपलब्ध गराएको अडियोको सम्पादित अंश भनेर उल्लेख गर्नुले पनि बैठकमा बालुवाटारले प्रतिनिधिको चरम दुरुपयोग गरेको प्रमाणित भएको छ। उक्त घटनाले अब पार्टीको कुनै पनि बैठकमा रेकर्ड हुँदैन भने कुराको ग्यारेन्टी सकिएकोले भोलिका दिनमा कोही पनि सुरक्षित नरहने सन्देश समेत दिएको छ। कम्युनिस्ट पार्टीको पछिल्लो तहको बैठकमा बोलिएका वक्तव्य गरिएका धारणालाई रेकर्ड गरेर सम्पूर्ण आवाज आफू अनुकूलमा मिडिया र व्यक्तिलाई उपलब्ध गराउने परिपाटीले समस्या झन अल्झाउने खतरा रहेको छ। जनस्वास्थ्य साप्ताहिकमा उल्लेख गरिएको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमा पनि उपस्थित जनाएका छन्। आइतबार बनेको उनको एकाउन्ट भेरिफाइड समेत भइसकेको छ। अडियो भिडियो सेटिङ अब टिकटकको एकाउन्ट बनाउने बारे प्रविधि विज्ञानहरूसँग छलफल भएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। उनले भने अब यसमा पनि जाने भन्ने कुरा भएको थियो, IT विज्ञानसँग कुराकानी भएको थियो। हालसम्म एउटा भिडियो मात्रै अपलोड गरिएको छ भने भिडियोको भ्युज 80,000 बढी पुगिसकेको छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। नेकपा अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो पक्षमा तान्ने प्रयास लागेका छन्। नेपाल कम्युनिस्ट पार्टी सचिवालयको बैठक अघिसम्म ओली र पुष्पकमल दाहाल प्रचण्ड पटक बलियो बनाउन सक्रिय भएका छन्। दुवै नेताहरूले सचिवालय स्थायी र केन्द्रीय कमिटिका प्रभावशाली नेताहरूसँग भेटघाट जारी राखेका छन्। उनीहरूले विश्वासको पत्र र आफ्नो पक्षका नेताहरूसँग छलफल गर्दै आएका छन्। पार्टी बैठकमा भोलि दुवैले एकअर्कालाई लगाएको आरोप प्रत्यारोप दस्तोज माथि छलफल हुनेछ। यही दस्तोजले नेकपाको भविष्य समेत तय गर्ने परिस्थिति बन्दै गएको छ। त्यसका लागि सचिवालयदेखि स्थायी कमिटीमा रहेको पट्केले फरक अवस्था ल्याउन सक्छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। कार्यकारी अध्यक्ष प्रचण्डको लिखित प्रस्तावलाई लालछना पत्र भन्दै खारेज गर्ने अडान राख्दै आएका प्रधानमन्त्री एवं केपी शर्मा ओलीले हार खाएका छन्। उनलाई काउन्टर दिँदै नेकपा सचिवालयको प्रचण्ड र उनको गरी दुवै प्रस्तावलाई स्थायी कमिटीमा प्रस्तुत गरेर छलफल गर्ने निर्णय गरेको छ। सचिवालयले स्थायी कमिटी बैठक भोलि राख्ने निर्णय समेत गरेको छ। ओलीको स्वच्छता विरुद्ध कार्यकारी अध्यक्ष प्रचण्डले 19 पृष्ठको प्रस्ताव ल्याएपछि त्यसको काउन्टरमा ओलीले 38 पृष्ठको प्रस्ताव प्रस्तुत गरेका छन्। अब दुवै प्रस्ताव स्थायी कमिटीमा छलफल हुने रहेको छ। स्थायी कमिटीले ओलीको भूमिका र अहंकारी तथा स्वच्छतारी गतिविधिका कारण उनलाई बहुतले प्रधानमन्त्री र अध्यक्षबाट फिर्ता बोलाउने निर्णय गर्न सक्छ। यद्यपि नेताहरू सहमति भएको प्रयासमा हुनेछ। ओलीले आलोचना गरेर बेला बेलामा सच्चिने प्रतिबद्धता जनाउने र फेरि उस्तै प्रवृत्ति दोहोर्याउने गरेका कारण यसपालि प्रचण्ड र ओली समूहले हटाउने सम्मको निर्णय गर्न सक्ने नेताहरू अनुमान गर्छन्। यो निर्णय बैठकमा ओलीको प्रस्तुतिमा निर्भर रहनेछ। दर्शकबिन, यसै गरी लागौं अब अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातका सवारी साधन चलाउने निर्णय भएको छ। सोमबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुर प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा भोलिबाट 15-25 मिनटभन्दा बढी क्षमता सवारी साधन चल्न दिने निर्णय भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरौलाले जानकारी दिएका छन्। सिडिओ निरौलाका अनुसार जोरबिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात चल्न दिने निर्णय भएको हो। ती सवारी साधनलाई बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको सिडिओ निरौलाले जानकारी दिएका छन्। स्वास्थ्य तथा आवश्यक स्वास्थ्य मापदण्डलाई लागू गरेर सवारी चलाउन दिने निर्णय भएको छ। उनले भने यस्तै एक हप्ता निषेधाज्ञा थप गर्ने निर्णय समेत भएको छ। साथै अब सबै किसिमका पसल सञ्चालन हुन पाउने भएका छन्। बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म पसल सञ्चालन गर्न पाइने उनले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भारतको जम्मू कश्मीर स्थित बकालुमा जिल्लामा आतंककारीको आक्रमणमा एक विशेष प्रहरी अधिकारी एसएसपी र उनकी श्रीमतीको मृत्यु भएको छ। घटनामा उनीहरूको छोराछोरी घाइते भएको जनाएको छ। अधिकारीहरूका अनुसार जिल्लाको अबन्धित परिस्थिति हरिपिरी गाममा गए राति करिब 11 बजे आतंककारीहरूको समूह एसएसपीको फौज अहमदको घरमा घुसेर गोली चलाएको थियो।
घटनामा गम्भीर घाइते भएका एसएसपीको दम्पतिको अस्पतालमा मृत्यु भएको छ। कश्मीर जाने प्रहरीले ट्विट मार्फत घटनाबारे जानकारी गराएका छन्। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। अघिल्लो रात जम्मू कश्मीरको जम्मू विमानस्थलमा दुईवटा शक्तिशाली बम विस्फोट भएका थिए। इन्डियन एयरलाइन्स फर्मेसनको स्टेसन समेत रहेको क्षेत्रमा दुईवटा शक्तिशाली बम विस्फोट भए पनि मानवीय क्षति भने नभएको प्रहरीको भनाइरहेको छ। भारतमा पहिलो पटक सैन्य एयरफोर्स केन्द्रमा विस्फोट भएको अधिकारीहरूले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यमनका विद्रोही समूह र सहकारी सुरक्षा फौजबाट मरिबमा भएका भिडान्तहरूमा परेर दिनको अवधिमा कम्तीमा 111 जनाको ज्यान गएको छ। यमनका हुती विद्रोहीले यमनको मरिबमा आक्रमणका कारबाही सुरु गरेपछि भएका यी भिडान्तमा दुवैतर्फबाट जनधनको क्षति भएको सरकारी स्रोतले जनाएको छ। हुती विद्रोहीहरूले मरिबलाई आफ्नो नियन्त्रणमा ल्याउन प्रसारित प्रयास गरेका छन्। यो क्षेत्र उत्तरी यमनको सरकारी नियन्त्रणमा रहेको एक मात्र स्थल हो। बिहिबार र आइतबारमा भएका भीषण लडाईँहरूमा सरकार समर्थित 29 जना सैनिकको ज्यान गएको छ भने कम्तीमा 82 जना विद्रोही मारिएको सरकारी सूत्रले जनाएको छ। तर विद्रोही हुती समूहले आफ्ना लडाकुको ज्यान गएको बारेमा केही बताएको छैन। यमनका सरकारी अधिकारीहरूको भनाइमा बिहिबारदेखि हुती विद्रोहीले उत्तर, दक्षिण र पश्चिमतर्फबाट मारिबमा भीषण आक्रमण गरिएका थिए। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।